हो दर्शकवृन्द, आफ्नो परिवार र गाउँ समाजबाट अपहेलना भएर गाउँ निकाला गर्न खोजेकी देवी आफ्नो घरमा जसो तसो जीविकोपार्जन गरिरहेकी थिइन् र घाँस बाँस कपासको ठेगान नभएकी देवी आज गाउँ समाजमा सबैले सम्मान र माया गर्ने भइसकेकी थिइन्। तर सोझी देवीमाथि यस्तो घटना घट्यो कि सायदै कसैलाई यस्तो नघटोस्। बिचारी देवी आफ्नो घरमा घर कुरेर बसिरहेकी हुन्थिन् र आफ्नो श्रीमान नशाको तालमा आएर आफ्नो श्रीमती माथि यानि कि देवीमाथि जाइलाग्छन् र राति सँगै सुतेर आफ्नो श्रीमतीलाई गर्भवती बनाएर बिहान सरी भन्दै माफी माग्दै हिँडेका आकाश अहिले आएर मेरो बच्चा होइन र म स्वीकार्दिन भनेर समाजको अगाडि बोलिरहेका छन्। र गाउँलेहरूले पनि कसरी विश्वास गरून् बिचरी देवीको कुरा। बल्ल बल्ल गाउँ समाजबाट केही इज्जत पाउन थालेकी देवीको सबै इज्जत माटोमै मिल्ने भयो। र सोचे झैँ जिन्दगी भएन भने झैँ देवीको जिन्दगी अब नर्क झैँ बनेको छ। र गाउँ समाज भेला पारेर देवीलाई आफ्नै श्रीमान र सासू अनि नन्दले बेइज्जत गरेका छन्। र त्यसपछि देवी रुँदै कराउँदै आफ्नो घरसम्म आउँछिन्। हुन पनि हो, आफ्नै श्रीमानको पेट बोक्दा पनि प्रुफ नभएपछि यतिसम्म गाह्रो हुँदो रहेछ। बिचारी देवी अब गाउँ समाज र आफ्नो बच्चा अनि श्रीमानको कुरा सम्झेर डिप्रेसनमा जाने हो कि भन्ने डरले एकदमै तनावमा छिन् र आफूले धेरै कुरा नसोच्ने र आफ्नो बच्चालाई सकुशल जन्माउने अनि बच्चालाई धेरै ज्ञानी बनाउने सोच राखेकी देवी एक्कासी पागल भएकी छिन्। र उता सरिता भने घरमा छोडेर सरिताको सबै परिवार काम गर्न खेततिर जान्छन् र घर फर्केर खेत गोडिसकेर घर फर्किँदा सरिता आफ्नो घरमा नभएको पाउँछन्। र आखिर सरिता कहाँ गइन् होला त? र गाउँ समाज सबैलाई बोलाएर सरिताकी आमाले सरितालाई खोज्न अनुरोध गर्छिन् र सबैले हुन्छ भन्दै खोज्न सघाउँछन्। तर यताउता खोज्दा कतै पनि नभेटिएपछि निराश हुँदै सबै गाउँले आफ्नो आफ्नो घर जान्छन्। उता सरिताकी आमा भने अल्मलिएर बसिरहेकी हुन्छिन्। हुन पनि हुर्किसकेकी छोरी त्यसमाथि पनि कोमामा छिन्। व्हील चेयर सहित हराएपछि एकदमै ठुलो पीडा भएको छ सरिताकी आमालाई। र घर जाउँ कुन मुखले जाउँ र सदाबहार आफ्नो अगाडि व्हील चेयरमा देखेकी छोरी आज उसको साथमा छैनन्। र सरिता हराउँदा उता सरिताको दाजु र भाउजू भने एकदमै खुसी देखिन्छन्। हुन त आरोप उनीहरूलाई लागेको भए पनि सरिता हराउँदा उनीहरू एकदमै खुसी छन्, किनकि बार बार सरितालाई मार्ने प्रयास गरिरहेकै थिए। तर बार बार असम्भव भएपछि, असफल भएपछि उनीहरूको केही लागेको थिएन। तर एक्कासी सरिता हराउँदा एकदमै भित्रभित्रै खुसी देखिन्थे। तर सरिताकी आमाले भने आफ्नो छोरा बुहारीले केही गरेको हुनुपर्छ, किनकि त्योभन्दा अगाडि पनि मार्ने प्रयास बार बार गरिएको थियो सरितालाई। त्यही भएर सरिताकी आमाले बार बार भनिरहेकी हुन्छन् कि तिमीहरूले नै मारेर कहीँ लगेर फालेको हुनुपर्छ, कि मेरो छोरीको सास चाहियो कि लास, नत्र तिमीहरूलाई अदालतसम्म गएर पनि म कटघरामा उभाउनेछु र तिमीहरूलाई यति सजिलै सायदै म छोड्दिन। हुन पनि हो, आफ्नै दाजु भाउजू भएर आफ्नै बहिनी नन्दलाई कतिसम्म अपहेलना गरेका हुन्। कमसेकम बिरामी भएर व्हील चेयरमा भएकी बहिनीलाई स्याहार सुसार गरेर पुनः पहिलाको जस्तै अवस्थामा ल्याउने कोसिस गर्नु त कता हो कता, उल्टो सरितालाई नै मार्ने प्लान बनाइरहेका हुन्छन्, त्यो पनि सिर्फ सम्पत्तिको लागि। र आफूले कमाएर जोडेको सम्पत्ति भए पनि एउटा कुरो, उता सरिताको बा यानि कि सरिताको बुवाले कमाएर जोडेको सम्पत्तिमाथि सबै दाजु र भाउजूले आँखा गाडिरहेका छन्। र त्यतिकैमा सरिताकी आमा निराश हुँदै बिहान पख बाहिर खाटमा बसिरहेकी हुन्छिन् र त्यतिकैमा उता भित्रबाट आफ्नी बुहारी यानि कि सरिताकी भाउजूले तातो पानी लिएर ग्लासमा आउँछिन् र खानालाई रिक्वेस्ट गर्छिन्। तर छोरी हराएको टेन्सनले सरिताकी आमाले 2 दिनदेखि केही खाएकी थिएनन् र खाना पनि कसरी सक्थिन् र बिचारी, त्यत्रो हुर्के बढेकी छोरी त्यो हालतमा पुगेकी छिन् र हराएको पनि 2 दिन बितिसक्यो। तर त्यतिकैमा मोबाइलमा घन्टी बज्छ र घन्टी बज्ने साथ त्यहाँ गुम्बा दादाको नाम सेभ भएको हुन्छ र त्यो फोन रिसिभ गर्छिन् सरिताकी आमाले। र रिसिभ गर्दा गुम्बा दादाले गुड न्युज सुनाउँछन्, म त्यही बाटो हुँदै घरतिर आइरहेको थिएँ, तर त्यस्तो बिरामी भएकी सरितालाई घरमा एक्लै छोडेर तपाईँहरू कहाँ जानुभएको थियो? कमसेकम अरू दाजु र भाउजूले त ख्याल गर्नु भएन, तपाईँ त उसकी आमा हुनुहुन्छ, तर तपाईँले पनि यसरी अपहेलना गर्नुभयो। त्यही भएर मैले सरितालाई सकुशल यहाँ ल्याएर राखेको छु। र त्यो सुनेपछि सरिताकी आमाको मुहारमा चमक आउँछ र सरिता जीवित नै छिन् भन्ने थाहा पाएपछि यता सरिताकी भाउजूले भने भुइँमा गिलास फाल्दै सासूमाथि आइलाग्छिन् र आफ्नो श्रीमानलाई पनि बाहिर बोलाउँछिन्। र छोराले बहिनी अर्थात् दाइले बहिनी सकुशल भेट्यो भन्दा खुसी हुनु त कता हो कता, उल्टो आफ्नै आमालाई आरोप लगाउँदै मलाई नाना थरी गरिस् अर्थात् गाउँलेहरूको अगाडि बेजेत गरिस् भन्दै आमातिर नै जाइलाग्छन् र म तिमीहरूसँग बस्न सक्दिनँ, मलाई छुट्याएर राखिदियौ। किनकि उसको पहिलादेखिको प्लानै त्यही थियो, जति हुन्छ आफ्नो बाउको सम्पत्ति आदि पारेर त्यसलाई बेचेर केही बिजनेस गर्ने सोच बनाएका थिए सरिताका दाजुले। तर त्यो सम्भव नभएपछि बार बार गुम्बा दादाले जोगाइरहेका थिए र अहिले सरितालाई पनि जीवित गुम्बा दादाले नै राखेको थाहा पाएपछि गुम्बा दादाप्रति भड्किरहेका छन्। र उता देवी भने साँच्चीकै पागल भइसकेकी छिन्, किनकि गाउँ समाज र अहिलेको हुर्किँदै गरेको आफ्नो पेटको बच्चाको भविष्य सोच्दा सोच्दै आफ्नो दिमागको तार खुस्किसकेको छ। र गाउँमा उफ्रिँदै कराउँदै पागल बनेर हिँडेकी देवीलाई एक्कासी माने काका र हरिसँग भेट हुन्छ र माने काका र हरिलाई, दाई मैले बच्चा पाउने भएँ, अर्थात् मेरो पेटमा बच्चा हुर्किँदैछ आकाशको, र म यसलाई हुर्काएर बढाएर राम्रो शिक्षा दीक्षा दिन्छु र उसको लागि म सदाबहार आफ्नो जीव ज्यान बाजी राख्नेछु भन्दै उफ्रिरहेकी हुन्छिन्। हुन त स्वभाव पागलको जस्तो भए पनि बोलीमा पागलपन थिएन। र त्यहाँबाट पनि देवी उफ्रिँदै कराउँदै आफ्नो घर यानि कि श्रीमानको घरसम्म पुग्छिन् र श्रीमानलाई पनि सम्झाउँदै भनिरहेकी हुन्छिन्, हेर्नुहोस् म तपाईँकी बच्चाकी आमा बन्दैछु, हिजो त तपाईँले मलाई अपहेलना गरेर घरबाट निकाल्नुभयो, तर अब त पक्कै माया गर्नुहुन्छ होला नि। र उता आकाशले केही नबोलेपछि आफ्नी सासूको काखमा लुटुपुटु गर्दै भनिरहेकी हुन्छिन्, हेर्नुहोस् न आमा, पहिला त तपाईँले पनि मलाई अपहेलना गर्नुभयो, तर अब त म बच्चा पाउनेवाला छु, मलाई माया गर्नुहोस् है भनेर उसका परिवार कोही नबोलेपछि त्यहाँबाट पनि देवी आफ्नो बाटो लाग्छिन्। किनकि होस गुमाइसकेकी देवीले कोसँग के बोल्दैछु र म अब कहाँ छु भन्ने कुरा केही पनि थाहा पाउँदिनन्। र यतिकैमा यो एपिसोड सिद्धिएको थियो भने अब के हुन्छ होला त? के पागल भएकी देवीलाई आकाशका परिवारले हस्पिटल लगेर गर्भपतन त कतै गराउँदैनन्? र बिचरी देवी आफ्नो श्रीमान र परिवारबाट अपहेलना भएर पागल भएकी थिइन्। के यसको अर्थात् देवीको बच्चा परिवारले स्वीकार्ला त? त्यो भने अब आउने एपिसोडमा लिएर आउने बाचाका साथ यस भिडियोबाट पनि बिदा लिन चाहन्छौँ। हस्त नमस्ते, जय नेपाल। तपाईँको दिन शुभ रहोस्।